श्री गणेशाय नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिनां मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्बात्यामनुसम्बधामि भगवत् गीते भवद्देशिनीं। नमस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपात्रनेत्रम् एने त्वया भारत तुल्यदिव्यं दिव्यात्मकं त्वां शरणं प्रपन्ना। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। वसुदेवसुतं देवां कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। परम मङ्गलमय परम आनन्दमय सूर श्राद्धको माङ्गल्यमय समय छ। ऋषिहरूको हाम्रा दिव्य पितृदेवहरू कुनै न कुनै स्वरूपमा हामीलाई आशीर्वचन दिन र स्वजनहरूले जुन प्रकारद्वारा पनि जलदान, भगवानको निराजन आदि, अन्नदान, तन्दुल भनेर बताइएको छ। यस्तै गरेर माङ्गल्यमय निराजनादिहरू गरेर पिण्डदानहरू गर्दछन्। त्यो घर वैकुण्ठ तुल्य हुन्छ। अधोगतिमा परेका आफ्ना पितृहरू छन् भने कल्याणका लागि आशा गरिरहेका हुन्छन्। यहाँहरूले अगाडि धुन्धुकारीको प्रसङ्ग श्रवण गर्नुभएकै छ। श्रीमद्भागवत महापुराणमा धुन्धुकारीको उद्धारका लागि मङ्गल्यमय भगवान परमात्माका गुणानुवादले भरिएका श्रीमद्भागवत महापुराण श्रवण गराएर पुण्य कर्महरू गरेर प्रेत भएका धुन्धुकारीलाई गोकर्णले पुण्य गराउनुभयो, मोक्ष गराउनुभयो भन्ने प्रसङ्ग यहाँले श्रवण गर्नुभएको छ। राजा दशरथ श्राद्धको समयको आगमन भयो। रघुकुल तिलक प्रभुराम फल्गु तीर्थ अथवा गया तीर्थका लागि पाल्नु भएको छ। सीताभिराम रणरङ्ग धीरम कारुण्य रूपम करुणाकरन्तम, त्यस्तो राम भगवान साक्षात प्रभु आज पितृ कार्य गर्दै हुनुहुन्छ। सीताभिराम प्रभु राज गर्नुभएको छ। श्राद्धको समयको पुण्यकाल समय प्राप्त भयो। श्राद्धको पुण्यकाल समय आउनका साथमा सारा सामग्रीहरू खोज्नका लागि प्रभु राम बाहिरतिर कतै जानुभएको थियो। श्राद्धको समय आइहाल्यो। श्राद्धको समयको आगमन भयो, पितृ आउनुभयो। अब मेरा जनहरूले मलाई साह्रै भोक लागेको छ। यो पुण्य समयमा तर्पण र पिण्डदानादिहरू केही पनि दिएनन्, ढिलो भयो भनेर आवाज गर्नुहुन्छ। सीता महारानीलाई भन्नुभयो, हे सीते, अब जे अनुकूल छ हजुरका अगाडि त्यही मलाई दिनुहोस्, साह्रै भोक लागिसकेको छ, त्यही चिज म खाँदछु, यथेष्ट हुन्छु, त्यही पिण्ड हुन्छ, त्यही पुण्यशील हुनेछ भनेर आज्ञा भयो। केही पनि छैन प्रभु, मेरा स्वामी लिन जानुभएको छ, हजुरका पुत्र त्यही श्राद्ध कर्मका लागि सामग्रीहरू लिन जानुभएको छ भन्दा समय त्यो ढिलो हुन्छ, साह्रै भोक लाग्यो, त्यही बालुवा अगाडि रहेछ, त्यही बालुवा देऊ भनेर आज्ञा भयो। त्यो बालुवा उठाएर ससुरालाई दिनुभयो, राजा दशरथलाई दिनुभयो। उहाँले त्यो अमृत तुल्य मानेर खानुभयो, यथेष्ट हुनुभयो र म खुसी भएँ भन्ने आशीर्वचन प्रदान गरेर पितृ जानुभयो। प्रभु रघुकुल तिलक प्रभु राम पाल्नुभयो। जनक नन्दिनी वैदेहीले सबै कुराहरू आज्ञा भयो, श्राद्ध सुरु भयो। पितृ आउनु भएन भोजन गर्न, प्रसादी लिन आउनु भएन, तर्पणहरू स्वीकार गर्न आइबक्सेन। किन आउनु भएन भनेर शोधन गर्दा यथेष्ट उहाँ म भइसकेँ। तिम्रो गृहवधु वैदेहीले अघि नै मलाई खाना खुवाइसक्नु हो, म यथेष्ट भएँ, म खुसी भएँ, यज्ञ यसै पूर्ति छ प्रभु राम भनेर आज्ञा भएको छ। शास्त्रले मत गरे अनुसार यसरी भगवान परमात्मा प्रभु राम पनि यो धरणीमा आएपछि कर्म गरिबक्सिन्छ। पितृहरूको उद्धारका लागि फल्गु तीर्थ विष्णु पादुकामा पिण्डदान गर्ने, भगवान विष्णुको पूजा गर्ने, अर्चन वन्दन गर्ने, विष्णु रराटमसी विष्णु र ध्रुवसी वस्त्रादिहरू निवेदन गर्ने आज पनि यो दिव्यमय उत्सव चलिरहेको छ। त्यसो हुनाले फल्गु तीर्थको बालुवा ल्याएर हामी श्राद्ध गर्ने पुण्य स्थलमा राख्ने गर्दछौँ। श्राद्ध सके पश्चात हामी फल्गु तीर्थ विष्णु पादुकामा पूजा गर्दैछौँ भनेर हामी मन्त्र गुरुहरूका मुखारबिन्दबाट श्रवण गरेको सुन्दछौँ, जानेको भए आफै पनि गाउँदछौँ, धन्य हुन्छौँ। त्यसैले यो पुण्यशील समय हो। यो समयमा गीता पाठ गर्नु, विष्णु सहस्रनाम पाठ गर्नु, आफ्ना जनहरूको कल्याणका लागि दान पुण्यहरू, यज्ञ होम आदि के सकिन्छ। आफ्ना कुटुम्ब छोरीहरू हुनुहुन्छ कि, नाति पनातीहरू हुनुहुन्छ कि, आफन्तजनहरूलाई के कत्रो प्रकारको गच्छे छ, त्यही अनुसारको श्रद्धा अर्पण गर्नुपर्दछ। किन त्यो कसका लागि हो भन्दा आफ्नै लागि हो। यो कल्याणमय पार्वण श्राद्ध ऋषिहरूको, महामुनि पितृदेवहरूको पर्वको समय हो। त्यसैले यसलाई श्रद्धा अर्पण गर्ने समय बताइएको छ। हामीलाई हाम्रा जनहरू छैनन् भनेर पीर लागिरहेको छ नि, श्रद्धा अर्पण गर्नुहोस् यस समयमा। के के श्रद्धा अर्पण गर्न मन लाग्छ? एउटा फुल टक्राउनुहुन्छ कि, जल टक्र्याउनुहुन्छ कि, फलहरू टक्र्याउनुहुन्छ कि, सकिन्छ भने राम्रो तरिकाले जलादानहरू गर्न सक्नुहुन्छ कि, पिण्डदान गर्न सकिबक्सिन्छ कि, गीता अथवा भागवत अध्ययन गराउन सक्नुहुन्छ कि। तर यो पुण्य समय नछोड्नु, पर्वको रूपमा 16 दिनसम्म चल्दछ। यसैले भगवान श्री कृष्णचन्द्र देव प्रभुले बारम्बार गीतामा तत्त्वबोध गराएर सारा प्राणीहरूको कल्याणका लागि जो ज्ञान प्रदत्त गरिबक्स्यो, पार्थ अर्जुन श्रवण गरेर आनन्दित हुनुभयो। सोही तत्त्वज्ञानले भरिएको अमृत भगवानका मुखारविन्दबाट बोलिएका यी शुद्ध विशुद्ध ग्रन्थराजले दिएका अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। यस्तो पितृहरूको कल्याण होस् भन्ने भावनाका साथमा मनको संयम, आत्माको संयम र सम्पूर्ण जीव मात्रको कल्याण जसरी हुन सक्दछ त्यो कार्य हजुर हामीले गर्नुपर्दछ। यसैमा गृहस्थी धन्य छन्, यसैमा वानप्रस्थी धन्य छन्, यसैमा सन्यास योगीहरू धन्य छन्। किन नहोस्, जो जीवहरू भए पनि सङ्कल्पबाट रहित बनेर आफ्ना जनहरूको कल्याणका लागि उद्योग गर्नुपर्दछ। यो त कमाउने समय हो सज्जनहरू, यो कमाउने समय हो, चातुर्यको समय हो। कसरी गर्न सकिन्छ, कति गर्न सकिन्छ? पितृदेवहरूले यति उति त्यति भनेर भनिबक्सिन्न। जलार्पण गर्न के ठुलो कुरा छ र? जल हामीसँग छँदैछ, तिल अलिकति छँदैछ, कुश छँदैछ। मन्त्र जानिएन भने गुरुदेवहरूसँग मन्त्र लिनुहोस्, मन्त्र पढाउनुहोस्, पढ्नुहोस्, पिण्डदानादिहरू पुण्य कर्महरू गराउनुहोस्। किन त्यो आफ्नै लागि पुण्यशील कुरा हो। आफ्ना जनहरूलाई हामीले गरिएका पिण्डदानबाट जति गेडा अन्नको एउटा पिण्ड बनेको छ, त्यति नै कल्पसम्म हाम्रा जीवहरूले, हाम्रा जन परम्पराहरूले सुख पाउँदछन्। अन्नको अभाव हुँदैन पिण्डदान गर्नाले। अनेक प्रकारका रोग व्याधिहरू लाग्दैनन्। बाहिर अनेक प्रकारका शत्रुता, कटुता, पटुता लागिरहेको हुन्छ नि, पितृको पूजा गर्नुहोस्। पितृहरूका दिन आउँदाखेरि धुमधामले खुसी भएर गर्नुहोस्। यत्रो ठुलो खर्च गर्नुपर्छ भन्ने भगवानको आज्ञा छैन, शास्त्रको मत छैन। जस्तो सक्नुहुन्छ त्यसैलाई परिकल्पित गरेर गर्नुहोस्। मन लागेर गर्नुहोस् र मनमा दुखी भएर, अप्ठ्यारो भएर लागेर, असजिलो लागेर, भारी भएर गर्न जरुरत छैन। जय श्री राधे। श्रद्धावान लभते ज्ञानम तत्परम संयतेन्द्रिय। भगवानले आज्ञा हुन्छ, श्रद्धा जसको छ उसैले ज्ञान प्राप्त गर्छ, उसैले सुख प्राप्त गर्दछ, त्यही जीव ब्रह्म आनन्दमय सुखी हुँदछ भनेर आज्ञा भएको छ। त्यस्ता पितृदेवहरूका चरण कमलको म बारम्बार वन्दन गर्दछु। सबैलाई आशीर्वचन हाम्रा पितृहरूले प्रदान गरून्, सबैको घर दैलोमा खुसियाली होस्, अभया चरणारविन्दको आशीर्वचन मिलोस् भन्ने कामना गर्दै प्रसङ्गमती अगाडि बढ्दछ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। भगवानले कृपा गरेर आज्ञा भयो, अनात्मा नस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत् जितात्मान प्रसन्नात्मा। त्यसैले हे पार्थ, शीत, गर्मी, ठन्डी यी सारा वस्तुहरूबाट रहित त्यो योगी हुँदछ। किनभने आत्मारूप वस्तुलाई अनेक प्रकारका सुख वा दुःख वा आनन्द वा धेरै प्रकारका समृद्धि सुखको विषयमा कल्पना हुँदैन। त्यो सुखी त त्यति बेरै हुँदछ जति बेर भवका सारा बन्धनहरूबाट मुक्त हुने गर्दछ, भवबन्धनबाट मुक्त हुँदछ। सङ्कल्प नहुनका साथमा सुख आउन थालिगयो। सङ्कल्पले नै जीवलाई दुखी बनाउँदछ, सङ्कल्पले नै प्राणीहरूलाई जन्म मृत्युको महाभवाटवीमा प्रवेश गराउँदछ। त्यसो हुनाले सङ्कल्प परित्याग गरिदिनु सर्वोपरि छ। सङ्कल्पद्वारा नै जीवहरू अनेक प्रकारका दुःख, अप्ठ्यारा, असजिला वस्तुहरूमा प्रवेश गरिरहेका हुन्छन्। जस्तै जितात्मा जितेन्द्रिय, आफैले आफैलाई जित्नु पर्दछ। हे पार्थ, इन्द्रियातीत भएर जसरी योगी महामुनिजनहरू एक रस भएर म भगवान परमात्मामा चित्तवृत्ति लगाउँदछन्, यस्तै प्रकारद्वारा आफैभित्रको ब्रह्म चैतन्य रूप नारायणलाई जानेर बाह्यका गतिहरूबाट मनलाई हटाइदिनुपर्छ। बिस्तारै बिस्तारै गरेर मनको गति शुद्ध वस्तुतिर प्रवेश गर्दै जानका साथमा दुःख रूप संसारबाट जीव स्वत मोक्ष हुँदछ। त्यो सन्यास योगी हो, त्यो महात्मा हो, त्यो महापुरुष हो, त्यो मेरो प्रिय भक्त हो। तिमी पनि मेरो प्रिय भक्त हो। किनभने अनेक प्रकारका सङ्कल्प विकल्पद्वारा जीवहरू बाहिरी वृत्तितिर परिभ्रमण गर्दछन्, बाहिरी वृत्तितिर प्रवेश गर्दछन् अनि दुःख आलय, दुःखको घर बनाउँदछन्। अनि दुःखको घरमा के उम्रिन्छ? दुःखको घरमा दुःखै उम्रिन्छ। यसैले सुखको घर बनाउनु पर्दछ। त्यो सुखको घर भनेको सारा वस्तुहरूद्वारा किन्न पाइने प्रशान्त मनसम होनम सुखीनम सुखमुत्तमम। प्रशान्त हुनु, प्रशान्त हुनका लागि सम्पूर्ण प्रकारका बाहिरी वृत्तिहरूलाई परित्यज्य गर्नुपर्दछ। त्यसो हुनाले जितात्मन प्रशान्तस्य, मनलाई जित भनेर आज्ञा हुन्छ। मनलाई जित्नु भन्ने अर्थले कहाँ कुदिरहेको छ यो मन? सारा प्रकारका गगनचुम्बीहरूमा कुदिरहेको छ। विकारात्मक वस्तुहरूका लागि यो मन धेरै दौड लगाउँदछ। त्यसो हुनाले दुःख पनि त्यही प्रकारको हुन्छ। जति बेर भगवान परमात्माको गतिलाई जनहरूले बिर्सिँदछन्, त्यसपछि पुण्यशील कर्महरू गरेर पनि त्यो अहङ्कारै युक्त हुने गर्दछ। जितात्मा हुनुभएका, मनलाई जितेका, सारा प्रकारका विकारात्मक जगतलाई जितेका, जाग्रत स्वप्न सुषुप्तिको अवस्थाबाट तुरीय अवस्थामा ती जीवहरू प्रवेश गर्दछन्, ती प्राणीहरू प्रवेश गर्दछन्, ती योगीहरू प्रवेश गर्दछन्। त्यसैले ती प्रशान्त भएका, आनन्दित भएका योगेश्वरहरू सर्वदा उच्च हुन्। ती योगी हुन्, ती महात्मा हुन्, ती सन्त हुन्। चाहे ती गृहस्थमा बसुन्, चाहे वानप्रस्थमा बसुन्, चाहे सन्यासी बनेर भेष धारण गरेर हिँडुन्, यसमा कोही फरक छैन। बारम्बार एकरस भएर मनलाई जित्नका साथमा दुःख आलय, दुःख आफै छुट्छ। किन? अघिल्लो प्रसङ्गमा यहाँले श्रवण गरिबक्स्यो, मनका सारा दुःखहरूलाई मेटाउनका लागि सुख रूप वस्तुलाई प्राप्त गर्नुपर्दछ। अविनाशी परमात्मालाई जान्नका साथमा, बोधन गर्नका साथमा दुःख रूप वस्तु आफै समाप्त हुँदै जान्छ। उज्यालो हुनका साथमा अन्धकारलाई तिमी नाश हौ, तिमी हट भन्नु पर्दैन, आफै नासिन्छ। किनभने ज्ञानको दिव्यताद्वारा, गुरु महाप्रभुहरूले दिएको तत्त्व ज्ञानद्वारा आफूभित्रको ब्रह्म चैतन्य रूप नारायण परमात्मालाई जान्नका साथमा आनन्द आफैभित्र उत्पत्ति हुन थाल्दछ। आनन्दको बुटी म कहाँ छ? आनन्दको ऐश्वर्यको बुटी म कहाँ छ? सुखको बुटी मसँग छ। तर त्यो सुख, त्यो आनन्द, त्यो ऐश्वर्य म कहाँ जो छ, त्यसलाई मैले अनेक प्रकारका मोहका कारणले कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, चित्त, अहङ्कार आदि मन सहित भएर अर्को बाटोमा दौडेर जानाले अनेक प्रकारका फोहोरहरू जम्मा भए। अनेक प्रकारका फोहोर भन्ने अर्थले कस्तो बुझ्ने भन्दा अज्ञानमय जम्मा गरिएका विषय, जुन वस्तुको कुनै आधारै छैन। त्यसो हुनाले नभएका वस्तुहरूलाई मेरो बनाइदिने, भएका वस्तुलाई छैन यहाँ केही पनि भनेर असतको परिभाषा गर्ने यो जीवको काम हो, यो मनको काम हो। यसैले मन एव मनुष्याणाम कारणम बन्धमोक्षयः। यो मन नै यसलाई राम्रो गराउन सक्यो भने, यसलाई असाध्यै बुझाउँदै खेलाउँदै राम्रो तरिकाले शुभमय, सुन्दरमय, आनन्दमय, कैवल्यमय र मैले गर्नुपर्ने कर्तव्यको विषयमा यसलाई लगेर तटस्थित गरेर उभ्याउन सकेको खण्डमा यी सम्पूर्ण विकारहरू आफै हटेर जाँदछन् र भगवान परमात्माको गतिमा मनले नै लिएर जान्छ। भगवानले आज्ञा भयो नि, अहो विष्णु माया बलवती भनेर आज्ञा भएको छ। कर्मको गतिद्वारा जगतको माया जगत व्यापिनी माया मेरी अङ्गकान्ति हुन्। यी मायालाई अनेक प्रकारका कुराहरू गरेर बारम्बार रिस उठाएर कोही काम छैन। त्यसैले घर घरमा माया हुनुहुन्छ। यदि माया रिसाएको खण्डमा भएका सिद्धिहरू, पुण्यशीलहरू, धनहरू, सम्पत्तिहरू, पुण्य, शान्ति, आनन्द सबै हराएर अन्तै जान्छ। यसैले घरमा जहिले पनि गृहवधुहरू, मातृशक्तिहरू सर्वदा आनन्दित भएर बस्नुपर्छ। जहिले पनि मातृशक्तिहरू शान्ति हुनका साथमा त्यो घर स्वर्ग हुँदछ। भगवानले आज्ञा हुन्छ, यी मातृशक्तिहरू भनेका मेरा योग मायाहरू हुन्, यिनीहरूले साह्रै कौटिल्य जानेका हुन्छन् भनेर आज्ञा हुन्छ। जय श्री राधे। फेरि हजुरहरू मातृहरूलाई भनेको छु होइन, भगवानले मेरो माया भन्नुभयो, यी मेरा चाहिँ अङ्गकान्ति हुन्, यिनले लीला गर्न अनेक जान्दछन्। र यदि नै म भगवान परमात्मालाई भजन गरेनन् भने यिनले संसारमा लगेर साधारण प्रकारको बिल्लाले मुसा खेलाए चाहिँ यो जगतमा घुमाइरहन्छन्। यो पनि राम्रो, त्यो पनि राम्रो, उता पनि राम्रो, यता पनि राम्रो, सबै राम्रै राम्रो भन्दै जन्म जन्मान्तर 84 लाखको दुःख जीवले भोगिरहँदछ। अलिकति सुखको आनन्दको याचना गरेर सारा जीवन दुःखमा जीवले व्यतीत गर्दछ। यसैले आज्ञा भएको छ, असारे संसारे विषय विष शङ्काकुल धिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुधाम। श्रीमद् भागवत महापुराणमा वर्णन गरियो। मङ्गल्यमय स्वभावको वर्णन गरेर असार संसार छ, विषय विष शङ्काकुल धिय, एउटाले एउटालाई विश्वास गर्न सकिँदैन। यहाँ यो ढाँटै ढाँटका कामहरू मात्रै हुने हुनाले यसलाई असार संसार भनियो। यसबाट पार पाउनका लागि तत्त्वात्मक विषयलाई बुझ्नु पर्दछ। सत्य जुन विषय हो त्यसलाई बुझ्नु पर्दछ। सत्य को हो? सत्य ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, ब्रह्मानन्दिक आनन्द वस्तु सत्य हो। ती कसले लान्छ भन्दा ती मायाले पनि असाध्यै माया प्रेम गरेर त्यो भगवानको आनन्द घन प्रभुका साथमा, प्रभुको एजनमा साथ प्रदान गर्दछन्। त्यसैले ती योग माया, अहो विष्णु माया बलवती, यिनी साह्रै बलशाली भएको हुनाले गर्दा प्रणाम गरेर बन्धन गरेर अनि आफ्ना कार्यभारमा जानुहोस्। तपाईँहरूका कार्य माया देवीले सब परिपूर्ण गरिदिन्छन्, कार्यमा सहयोग पनि गर्दछिन्। त्यसैले सर्वदा प्रकारद्वारा मेरी अङ्गकान्ति स्वरूपिणी यी प्राकृतिक जन्य सबै सृष्टिहरू मायाले भरिएको छ। यो मायै मायाले भरिएको हुनाले मायैमा लट्टु भएर बसेका जीवहरू हे पार्थ जगतमै रहन्छन्। यी कौरवहरू सब मायामा लट्टु भएका छन्। उनीहरूले सोचेका छन् भगवान भन्ने विषय नै छैन, हामीभन्दा ठुलो विषय नै छैन, भित्रको आनन्द छोडेर बाहिरको आनन्द हाउ लाउ बिलाउ खाउ लाउ मोज गरौँ, यसैमा समय व्यतीत गरेका छन्। त्यसैले आज शरीर हुँदै यिनीहरूको मृत्यु अगाडि कुदिरहेको छ। तिम्रो अगाडि हेर्दा हेर्दै यी सारा कौरवहरू समाप्त हुनेछन्, राख हुनेछन्, खरानी हुनेछन्। कारण किन भन्दाखेरिमा प्राकृतिक जन्य वस्तुहरू मबाटै सृष्टि भएको हो र यिनीहरू वास्तवमा नाशवान छन्। यो शरीर पनि प्राकृतिक जन्य एउटा ठुलो जङ्गलले भरिएको हाम्रो शरीर हो। त्यसैले सुख दुःख, शीतोष्ण सुख दुःखेषु तथा मान अपमानयो, मान मिलोस् कि अपमान मिलोस् कि, अब मान गर्ने को हो त मलाई? कसले मान गर्छ? उसले माया गरेन, उसले मान गरेन, उसले मान गरेन, उसले मान गरेन, उसैसँग मान दिने चिजै छैन, के दिन्छ? अहङ्कार मात्रै छ त्यो जीवसँग, के दिन सक्छ? त्यसैले मान दिने भनेको कसले भन्दाखेरिमा म भगवान नारायणले। यस समयमा तिमीहरू घर परित्याग गरेर सारा सम्पत्तिहरू लुटिएर काम्य वनमा बसेर जति बेर रुखका बोक्रा लगाएर कन्दमूलहरू खाएर स्नान वन्दना आदिहरू गरेर जीर्ण भएका वस्त्रहरू धारण गरिरहेको बेलामा म तिमीहरूको आफन्त थिएँ नि। म धन्यवाद तिमीहरू यस्तो समयमा पनि म नारायण परमात्माको शरण स्वीकार गरेका छौ। प्रकृतिको सारा प्रकारका सुन्दरताहरूबाट वैराग्य भएर एकाकार ब्रह्म विषयक वस्तुमा आउनुभएको छ भनेर धर्मराज युधिष्ठिर सहित तपाईँहरूलाई मैले आएर दर्शन दिएँ, ज्ञान बोधन गराएँ, मोक्षका लागि पुरुषोत्तम योग मैले तपाईँहरूलाई सुनाइदिएँ, जुन कारणले तपाईँहरू सहजै तरिकाबाट त्यो दुःखबाट मोचन हुनुभयो। कल्याणका लागि मान दिनका लागि अमाननीय मानदेन कीर्तनीय सदा हरि। कसैले मान गरून् नगरून् तर आफ्नो भक्तलाई मान दिएर ठुलो मैले बनाउँदछु। त्यसैले जसले दिन सक्छ त्यसैका पछाडि पो जानुपर्दछ त पार्थ। जसले दिनै सक्दैन त्यसका अगाडि आशा गरेर के हुन्छ र? यसैले म भगवान समर्थ छु। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः। म समर्थवान भएको हुनाले मैले गर्न पनि सक्छु, दिन पनि सक्छु, लिन पनि सक्छु, सारा प्राणीहरूका आत्मा रूप भएर बस्न पनि सक्दछु। त्यसैले सुख हुन्छ कि दुःख हुन्छ कि जाडो हुन्छ कि गर्मी हुन्छ कि भोक हुन्छ कि प्यास हुन्छ कि, यी सबै शरीरका धर्महरू हुन्। योभन्दा माथि चिदानन्द रूपो शिवोहम शिवोहम। न यो प्राणेश्वरलाई भोक लाग्छ, न यसलाई प्यास लाग्छ, न अनेक प्रकारका सङ्गतहरूलाई चाहिएको छ। ऊ आफैमा आफै ब्रह्मानन्द भएर आनन्द प्रशान्त भएर रहँदछ। त्यस्तो म परमात्मालाई जानेर एकाकार वृत्ति लगाएका कर्मज्ञानी ज्ञान योगी सन्त महामुनिन्द्र जनहरू जहाँ जो जसरी रहँदछन् ती जनहरू मुक्त सन्यास योगी हुन्। उनीहरूले आत्मालाई संयम गरे, मनलाई संयम गरेर आत्मा योगद्वारा भगवान परमात्मा नारायणमा सम्बन्ध जोडिदिए। फेरि जन्म मृत्युको डर भएन, अनेक प्रकारका दुःखहरूबाट डर भएन। एक रस प्रकारद्वारा म विभू माने प्राप्त भएको जीव म नै हो, म नारायणका स्वरूप नै ती जन हुन्। भक्त र भगवानको तादम्य सम्बन्ध यही नै हो भनेर आज्ञा भएको प्रसङ्गसहित सम्पूर्ण पितृमात्रको कल्याणको कामना गर्दै आजको प्रसङ्गमती यहाँ परिपूर्ण गर्दछु। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय। श्री कृष्ण चन्द्र देव भगवान की जय। जय जय श्री राधे श्याम।